लुग्री जम्रो छलराई या अब धेरै नि उबी गार्तल गुई।
के काम
त आखर आखै ओर्दो रियाल जिलिँदा यी हिउँ जमेर बरफ बनेको छ। Wow wow, oh my God. ए हेर्नुहोस् है साथीहरू, ए आओ पुरै बरफ बनेको छ त, हिउँ पग्लेर बरफ बनेको छ, हिउँ जमेर। हामी चाहिँ बरफ भएको ठाउँमा आएका छौँ। ओहो, बरफ जमेर पुरै यस्तो ओढारै भएको छ त। खै साइला तल छिर त, ओढारमा छिर्न सकिन्छ बरफको ओढारमा? ओ साइलो भाइ, मेरो साइलो भाइ बरफको ओढारमा छिर्न लाग्छ। कस्तो मजा छ बरफभित्र। ओहो, त्यही बस है अहिले, कि निस्किने?
निस्किने।
ए पुरै बरफ जमिया छ, हेर्नुहोस् त। यो ठिकै भिजाउने हो साइला? ए भिजाउनु पर्छ नि, यो भिजाएर कहिले लग्ने हो त यो?
भोलि पर्सितिर।
हो 2-3 दिनपछि लग्ने? यो पानी भिजाइराख्नुपर्छ थेकीलाई? किन त्यस्तो गरेको?
यो यसलाई राम्रो छैन, अलि माझ्नुपर्छ। माझेर दुध हाल्ने।
दुध हाल्ने, मही पार्ने। अनि यो भिजाएर भित्र भिजाएर राखिने हुन्थ्यो नि गोठमा, किन यो यहीँ बसालेर राख्ने त पानीमा बसालेर?
पानीमा कुवामा हालेपछि अलि राम्रो हुन्छ कि।
राम्रो हुन्छ, यो चाहिँ बिग्रिँदैन, फुट्दैन। ए यो चाहिँ भेरी गोठालोहरूको थेकी चाहिँ यो मही पार्ने, मही बनाउनको लागि थेकी चाहिँ भर्खरै गाउँबाट ल्याएको, अनि यसलाई चाहिँ भिजाएर राख्नु पर्दो रहेछ, बसालेर राख्नु पर्दो रहेछ उसमा कुवामा, पानीको कुवामा, खोलामा बग्ने पानीमा भनौँ न होइन, त्यसमा भिजाएर राख्नु पर्दो रहेछ। हेर्नुहोस् त, यसरी भिजाएर भित्र चाहिँ पानी तन्नै भरेर अनि ट्याक्क कुवामा बसाल्नु पर्दो रहेछ साथीहरू। लौ।
गिलास त गिलास हमदंगा घेरा रा रि Mungkin sina म त उनेर
Kalal jane. Kalau ruga den se kira kal.
खुकुरी रम्सी ओके नि ओके बन।
Mat mos mos kres.